नमस्कार आचार्यज्यू। नमस्कार।
हजुर नमस्कार नमस्कार।
अब यो अहिले चाहिँ नयाँ जेनेरेसनहरू, पुराना दलहरू सबैजना चाहिँ पत्ता साफ चुनावबाट भएको र नयाँ यङ जेनेरेसन युवाहरूले चाहिँ 2/3 बहुमतको करिब ल्याएको बेलामा तपाईँ चाहिँ यो आफ्नो 88 वर्षको उत्तरार्धमा गएर के भएर तपाईँले चुनाव उठ्नुभएको र के सोच्नु भएको छ?
यी नयाँ नयाँ मान्छेहरू आउँछन्। अब यो आएको पनि ठिक छ, मैले पहिले पहिले इन्टरभ्यूमा पनि भनिसकेको छु, आएको पनि ठिक छ, त्यो कारवाही गर्ने पनि ठिक छ। तर कारवाही गर्नलाई के हुनु पऱ्यो भने थाहा पाउनु पऱ्यो नि, के गरेर हुन्छ, कसरी कानुनी हुन्छ, के गरेर हुन्छ भन्ने कुरा त हामीले मात्र अहिले भन्न सक्दैन। अब यो अहिले के अरे उसलाई ओलीलाई थुन्ने भनेको छ, तर मैले हिसाबले हेरेर ओली छुट्छ।
कसरी?
अब नियम पुऱ्याएर जानु पऱ्यो नि त।
किन नियम त पुऱ्याएर पुर्जी बुझाएकै छ त।
त्यो पुर्जी त्यो के अरे
जरुरी।
होइन, अनि पक्राउ पुर्जी मैले भने यो आयोग
पक्राउ पुर्जी।
हजुर आयो।
आयोग होइन, त्यो एउटा सुझाव दिने मात्रै हो।
हजुर
ऊ कानुनी रूपले कारवाही गर्न पाइँदैन उसले है।
हजुर
अब जबरजस्ती गर्ने भए अर्को कुरो हो। एउटा कुरा के छ भनेर भन्दाखेरिमा यिनीहरूले के भने हतार गरे, यो केही दिन पछाडि राख्नु पर्थ्यो है, यिनीहरूलाई पनि टर्चरमा राख्नु पर्थ्यो।
हजुर।
मलाई आज समात्छ भोलि समात्छ भने यिनीहरूले टर्चर राख्ने, आफूले पनि सबै व्यवस्था मिलाएर अनि गर्नु पर्थ्यो। त मलाई लाग्छ यिनीहरू मेरो हिसाबले चाहिँ सूर्यबहादुर छुट्छ,
केपि ओली।
केपि ओली छुट्छ। केपि ओली छुट्यो भने भन्दाखेरि त के भयो त यिनीहरूको जुन उद्देश्यको लागि यिनीहरूले गडबड गरेको थुन्ने भने तिनीहरूसँगै मिल्ने हो भने त के मान्ने भयो?
अच्छा। ए भनेपछि अहिले कानुनी रूपमा यिनीहरू सरकार कमजोर भएको हुनाले केपि ओली छुट्छ भन्नुभएको।
हो, यिनीहरूले पुऱ्याउनु सक्दैन।
के चाहिँ गर्नु पर्थ्यो त?
त्यो त अरूतिरबाट घेरेर ल्याउनु पर्थ्यो,
जस्तै
जस्तो उम्नी ल्याउनु पर्थ्यो, अरू चिजहरू के के गरेको छ त्यसबाट ल्याएर अनि यिनीहरू थुन्नु पर्थ्यो, सङ्कलन गरेर थुन्नु पर्थ्यो।
प्रमाणहरू सबै सङ्कलन गरेर।
अब त्यसै उसको आयोगको रिपोर्टको भरमा थुन्यो भने छुट्छ।
अब यिनीहरू त सरकार पक्षीयमा चाहिँ नेताहरूले त हामीसँग सबै प्रमाण छ, परिआएको बेलामा सबै देखाउँछौँ, ओलीलाई छोड्दैनौँ भन्छ।
उही अल्लाह काँचा, यो के अल्लाह काँचा ल पढेर मात्रै हुँदैन, लको यहाँको के हिसाब छ के छ त्यो सब कुरा बुझेर चाहिँ कारवाही गर्न सक्नुपर्छ है।
हजुर हजुर हजुर
जस्तो म ल पढाए मान्छे होइन, मैले सर्वेन्द्र तुलाधरलाई मेरो किताबमा लेखिदिएको छु, मैले ठन्डो खाइदिएँ भने
हजुर।
त्यत्रो वकिल ठन्डा किन खायो मेरो अगाडि?
समय आएपछि उनीहरूले कानुन पनि बुझेर त्यो अनुसार प्रमाण जुटायो भने त फेरि ओली लेखकहरू पर्छन् नि।
पहिले एउटा गर्ने पछि अर्को गर्नु मिल्छ।
भनेपछि अपरिपक्व कदम हो भन्नुभएको।
अब उनीहरूलाई राम्रोसँग पाता कस्नु पर्थ्यो पहिला। त्यो त आज सुतिरहेको भए ठाउँमा मान्छे काटेर आएको प्रधानमन्त्री, मेरो साथीको चाहिँ नि भाइलाई झापामा भने त्यो होइन, सबैलाई चाहिँ यिनीहरू कोही पनि ठिक छैन।
हजुर हजुर
ठिक भएन गलत गरे यिनीहरूलाई कारवाही गर्नुपर्ने हो, बाँदरले कारवाही ढुन्ड्याएर के गरेर कारवाही गर्नुपर्छ, तर के भने नछुट्ने गरेर गर्नु पऱ्यो।
हजुर।
अब मेरो विचारले यिनीहरूलाई उनीहरू छुनेर राख्न सक्दैन।
भनेपछि के त यिनीहरूको पहिल्यैदेखि ओलीलाई नथुन्ने नै साँठगाँठले गरे
होइन त्यो होइन, न न न न बुद्धि नपुगेर
कि जानी जानी ओलीलाई नथुन्नको लागि
होइन त्यो अब त्यो को को के कोसँग मिलेको छ कसलाई थाहा छ।
हो, त्यो चाहिँ हो कि केही गेम?
अब त्यो भन्न सकिँदैन। जानी जानी गर्ने फितलो गर्ने, जस्तो के भने त्यो के गर्यो भने मुद्दा चाहिँ गरिदिने, केस चाहिँ कमजोर गरिदिने।
राजनीतिमा त हरेक चिज हुन्छ नि।
होइन, राजनीतिमा चाहिँ अरूमा पनि त्यसो भइरहेको छ नि।
जस्तै
जस्तै अब तपाईँको र मेरो चाहिँ मुद्दा पऱ्यो, मेरो मुद्दालाई कमजोर गरिदिने, गराइदिने, जानी जानिकन पोइन्टहरू नहालिदिने, अनि तपाईँलाई जिताउने।
हजुर।
अब भित्रबाट चाहिँ तपाईँको के तपाईँसँग तपाईँलाई के अरे जिता हराउनलाई लडाइदिँदै गर्ने। यहाँ सबै ठिक, जो पनि पैसा पायो भने जे पनि गर्छन् यहाँ।
भनेपछि के त अब यो नयाँ सरकारबाट, युवा सरकारबाट के अपेक्षा गर्न सकिन्छ? जनताको भावना यत्रो भोट खसालेर यो 275वटा चाहिँ 165वटामा आधाभन्दा बढी त जमानत जब्त भएका छन् पुराना दलहरू, यत्रो खनाएर दिएका छन्, यिनीहरूसँग के एक्सपेक्टेसन पुरा हुँदैन जनताको?
होइन त्यो होइन, एउटा कुरा के भन्छ भने जनता भने कस्तो भने भेडो, गणेशमानले भन्थ्यो नि त्यो भेडो, यिनीहरू भेडो जस्तो चाहिँ एकातिर लाग्यो।
हजुर भेडै हो।
त्यो पनि मैले यसो हेर्दाखेरि याईको चाहिँ नि रहेछ त्यो टिभी पनि बालेनको उसको गरेको एआईले खाइदियो अहिले।
हजुर।
उनीहरूले के स्वच्छ हिसाबले खानु पर्थ्यो, त्यो एआई पऱ्यो है, त्यो जित्नु। हामीले त के देखेका छौँ, यस विशेषहरूलाई चाहिँ त्यो काँधा हालेर चाहिँ एयरपोर्टबाट ल्याउने, त्यसको 6 महिना पछाडि चाहिँ अहिले स्टेडियम भएको सानो खेलमा पिट्ने, यस्तो जनता हो यहाँको। आज यहाँ लहर छ कता जान्छ, भोलि लहर कता जान्छ। ऊ केपी ओलीको लहर थिएन, उसको लहर थिएन आफ्नो बेलामा, खै त यिनीहरू बदमास निस्केर आए। त्यो यिनीहरूलाई अहिलेको उसलाई चाहिँ जसरी पनि यिनीहरूलाई चाहिँ सक्सेस गराउनुपर्छ कि, सक्सेस गराउनुपर्छ।
हजुर। हजुर।
र अर्को के भने कहाँ कहाँ के के बिग्रिएको छ त्यसमा पनि हात हाल्नु पऱ्यो, होइन भने यो मान्छेलाई थुन्ने मात्र थुन्ने मात्र थुन्ने मान्छे छुट्यो भने के हुन्छ, यो गभर्मेन्ट के हालत हुन्छ?
त्यसको लागि केमा ध्यान दिनु पर्यो त नयाँ सरकारले त्यसो भए?
होइन, थाहा पाउने मान्छे, पुरानो मान्छे, यो नयाँ नयाँ वकिल त ऊ छैन। म जस्तो चाहिँ लड्न परेको मान्छेले त्यो सबैजना कसरी छन्न पार्ने, मेरो किताबमा लेखेको छु।
भनेपछि बुझ्ने मान्छेहरूसँग, पाएको मान्छेहरूसँग छलफल गर्नु पर्यो।
होइन, कसैसँग नमिल्ने, इमान्दार। मैले त्यही सल्लाह दिन्छु, यिनीहरूको बुद्धि पुग्दैन, सल्लाह दिन्छु भनेर म उठेको।
ए, त्यही भएर यिनीहरूलाई सल्लाह दिने।
मैले भनेको थिएँ नि त मैले चाहिँ के भने पहिलो दिनै उहाँलाई सोद्धाखेरिमा, यो टिभीमा सोद्धाखेरिमा मैले के भने भनेदेखि म चाहिँ नि के अरे म कुनै 4 नम्बर वडाको लाइक म केही पनि गर्न सक्दिनँ, त्यो नर्मल काम हो है।
हजुर हजुर।
मैले त्यति गभर्मेन्टमा बसेको मैले थाहा पाएको कुराबाट केही फाइदा उनीहरूलाई दिन सक्छु कि भनेर उठेको म आफ्नो पैसा खर्च गरेर, किनभने मेरो हिस्ट्री हेर्ने हो भने मैले सबलाई पनि त्यस्तै गरिरहेको छु, पैसा हेरेको छैन मैले।
हजुर हजुर, अनुभवी मानिसहरूको सल्लाह लिएर मात्रै काम गर्नु पर्यो।
त्यो पनि नमिल्ने, यहाँ अनुभवमा पनि पैसा पायो भने यता उता मिल्छन्।
इमान्दार चाहियो, सक्षम चाहियो,
इमान्दार चाहियो, सक्षम चाहियो।
इमान्दार र सक्षम मान्छेहरूको चाहिँ राज्य व्यवस्थामा मान्छेहरूको खडेरी छ, त्यो मान्छेहरू फुलफिल गर्नु पर्यो।
यिनीहरू बुढा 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 काम, बुढा बुढा काम लाग्दैन भने त्यो बुढाहरूले जति सल्लाह दिन सक्छ अरूले सक्छ सल्लाह।
अब तपाईँ
यिनीहरू ढाङढुङ गर्न केटाकेटी चाहे जे गर्ने गरे ल्याए।
हजुर हजुर
अब चाहिँ त बुढाको सल्लाह, बुढाहरूको सल्लाह लिएर बुढामा पनि बेमान नभएको, पैसा नखाने त्यस्तो खोज्नु पऱ्यो है।
हजुर हजुर
अब यहाँ चाहिँ म एक दुईजना त मलाई थाहा छ, कतिजना चाहिँ तपाईँको चाहिँ बिच बिच पुलिसमा केस भएको, तिनीहरूको केस नटुङ्गिकन तिनीहरूलाई चाहिँ के अरे हाउसमा मनोनित गरिरहेको छ, के के गरिरहेको छ।
हजुर हजुर।